नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नयाँ गठबन्धन बनेको छ। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन टुटेर नेकपा एमाले र माओवादी केन्द्रको नयाँ समीकरण बनेर नयाँ मन्त्रीहरूले पनि शपथ ग्रहण गरिसकेका छन्। मन्त्रीहरूले शपथ ग्रहण लगत्तै विभिन्न खालके प्रतिबद्धता व्यक्त गरेका छन् र त्यो सँगै अबको गठबन्धनको भविष्य चिन्ता पनि सुरु भएको छ। गठबन्धनको आयु कति भनेर हिसाब किताब पनि प्रारम्भ भइसकेको छ र यो सँगै पुष्पकमल दाहाल प्रचण्डले फेरि नेकपा एमालेसँग कसरी गठबन्धन गर्न सम्भव गरे र सम्भव भयो भन्ने विषय पनि यतिखेर विभिन्न कोणबाट टिक्का टिप्पणी र विश्लेषण भइरहेको छ। कङ्ग्रेससँगको सहयात्रा तोडेर एमालेसँगको सहयात्रा गर्न पुगेका पुष्पकमल दाहाल प्रचण्डलाई केपी ओलीसँग कति सहजता हुन्छ भन्ने विषय पनि विश्लेषण र टिप्पणीको विषय बनिरहेको छ। यी बीचमा अब सरकारको विश्वासको मतको विषय पनि अहिले हिसाब किताब भइरहेको छ र साना दलहरूलाई पनि प्रधानमन्त्री फकाउने प्रयासमा रहनु भएको छ भने प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको नेपाली कङ्ग्रेसले पनि साना दलहरूसँग छलफल गरिरहेको छ र नेपाली कङ्ग्रेसका नेताले पनि अर्को समीकरणको प्रयास गरिरहेको पाइएको छ। यसको अहिले नै यसको आवश्यकता र औचित्य किन पर्यो भनेर पनि छलफल भइरहेको छ। अब काङ्ग्रेस प्रतिपक्षमा कि सत्ताको लागि प्रयासरत रहन्छ भन्ने विषय पनि उठान भइरहेको छ। यो सँगै अब सङ्क्रमणकालीन न्यायको विषय कसरी टुङ्गिन्छ, प्रदेशमा पनि अब नयाँ गठबन्धन कसरी बन्छ भन्ने विषय पनि उठान भएको छ भने पूर्ववत मन्त्रीहरूले कसरी आफ्नो कार्यकाल पुरा गरे र परराष्ट्रको विषय निकै पेचिलो ढङ्गले उठेको थियो, किनकि इजरायल र हमासको युद्धमा नेपालीहरू परे र त्योसँगै रुसी सेनामा नेपाली युवाहरूको भर्तीको विषय पनि पेचिलो ढङ्गले उठेको छ र नव परराष्ट्र मन्त्रीले यी विषयलाई महत्त्वको साथ उठान गरेका छन् र त्यसकारण यो विषय कसरी टुङ्गिन्छ भन्ने पनि विषय उठान भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद। यहाँ स्वागत छ, आराम हुन्छ।
धन्यवाद, सब ठिक छ।
नेपाली कङ्ग्रेससँगको गठबन्धन तोडेर पुष्पकमल दाहाल प्रचण्ड केपी ओलीसँगको गठबन्धनमा पुग्नुभयो। अब दुई चार दिन अघिसम्म काङ्ग्रेस र माओवादीका साथीभाइहरू यो गठबन्धन 84सम्म भनेर सार्वजनिक कार्यक्रममा बोलिरहेका थिए र प्रमुख प्रतिपक्ष नेकपा एमालेका साथीभाइहरू पनि वामपन्थी गठबन्धनको असम्भव भनेर भनिरहेका थिए। यति धेरै पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीको भेटघाट, छलफल र सरकारको तयारी गरिसक्दा पनि सत्तारूढ दल नेपाली कङ्ग्रेसले पत्तो पाएन। तपाईँको सूचनाको पहुँच कति कमजोर है? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
आजभन्दा एक वर्ष अगाडि जनताबाट भर्खरै निर्वाचित भएर आइसकेपछि पनि त्यो गठबन्धन जनताबाट अनुमोदित गठबन्धनले निरन्तरता पाउन सकेका थिएन। प्रचण्डजीले चाहिँ एमालेसँग गठबन्धन गरेर सरकार बनाउनु भएको थियो। हाम्रो त्यो बेला बुझाइ के रह्यो भने प्रचण्डजी प्रधानमन्त्रीमा उहाँको सेटलमेन्ट नभएको कारणले समस्या भएको हो। काङ्ग्रेसले पनि त्यो बेला चाहिँ दावा गरेको थियो। त्यसकारण अब प्रचण्डजीले एमालेसँगको गठबन्धनमा जाने कुरा भन्दा पनि काङ्ग्रेससँगै उहाँलाई चाहिँ ल्याउनुपर्छ र हामीले लिबरल पोस्चर बनाएर हामीले चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्रीको लागि पनि एस्योर गरेर प्रधानमन्त्री दिएर पनि ल्याउनुपर्छ भन्यौँ। हामीले उहाँले पनि चाहिँ यता आउने कुरा एक्सेप्ट गर्नुभयो। यो फेरि गठबन्धनको पुनरुत्थान भयो र नयाँ गठबन्धनको नयाँ संस्करण त्यो बेला चाहिँ आयो। अहिले गठबन्धन अगाडि चलिरहेको थियो। आधारभूत रूपमा केही खासै सैद्धान्तिक प्रश्नहरू थिएनन्। एउटा मन्त्रीमण्डल पुनर्गठनको कुरा थियो।
कङ्ग्रेस महासमितिको बैठक र मन्त्रीहरूको हेरफेर
मन्त्रीमण्डल पुनर्गठनको
अनि राष्ट्रिय सभाको अध्यक्षको विषय सतमा आएका विषय यिनै हुन्।
मन्त्रीमण्डल मन्त्रीमण्डल पुनर्गठनको विषय थियो। मन्त्रीमण्डल पुनर्गठनमा चाहिँ प्रधानमन्त्री सार्वजनिक रूपमै प्रेसर जनरेट गरिराख्नु भएको थियो। हाम्रो उहाँसँग चाहिँ आग्रह के थियो भने अब यो गठबन्धन सरकार हो, अब मन्त्रीलाई चाहिँ प्रधानमन्त्रीले संवैधानिक रूपमा नियुक्त गरे हुन्छ, मन्त्री व्यावहारिक रूपमा चाहिँ पार्टीको नोमिनेटेड मान्छे हो। त्यसकारण पार्टीका नेताहरू र प्रधानमन्त्रीको बीचमा आपसी विमर्श भयो, छलफल भयो भनेपछि मन्त्रीको बारेमा त चाहिँ तत्कालै टुङ्गो लाउन सकिन्छ। पार्टीको निर्णय र प्रधानमन्त्रीको इच्छा त्योभन्दा बाहेक कसैले पनि सरकारमा बस्ने कुरा भएन भनेर हाम्रो सोच थियो। तैपनि चाहिँ उहाँले चाहिँ लगातार भनिराख्नु भएको थियो। त्यसलाई चाहिँ हामीले चाहिँ हेरेर बसेका थियौँ। पार्टीको सभापतिजीले चाहिँ उपयुक्त समयमा आवश्यक निर्णय लिनुहुन्छ भन्ने हामीलाई लागेकै थियो। महासमितिको बैठकपछि मन्त्रीमण्डल पुनर्गठन हुन्छ होला। प्रधानमन्त्रीजीले अलिकति असहज महसुस जसलाई गर्नुभयो, जसलाई नयाँ ल्याउन चाहनुभयो, त्यो बाटो अलिकति पार्टी सभापतिले पनि खोल्नुहोला भन्ने हामीलाई चाहिँ लागेको थियो। एउटा चाहिँ यो कुरा छ। दोस्रो कुरो अलिकति कोशीमा चाहिँ चुनाव भएको थियो। कोशीको चुनाव पहिले चाहिँ हामीले चाहिँ आफ्नै मान्छेलाई भोट दियौँ। केदारजी चाहिँ त्यहाँको मुख्यमन्त्री बन्नुभयो, माओवादी हार्यो, हाम्रो मुख्यमन्त्री बन्यो। त्यसपछि एउटा स्टेटमेन्ट आएर त्यसको इम्प्याक्ट चाहिँ केन्द्रमा सरकारमा नपर्ने, सरकारको स्थिरतामा नपर्ने भनेर त्यसको प्याचअप भयो। तर त्यसपछि फेरि अप्पर हाउसको इलेक्सनको बेला एकजना सांसद चाहिँ हारे, माओवादीबाट प्रत्याशी कोशी प्रदेशमा हारे।
कोशी प्रदेशमा एकजना प्रत्याशीले पराजित हुने अवस्था पुग्यो।
त्यसले चाहिँ माओवादी ऱ्याङ्क एन्ड फाइलमा चाहिँ त्यति ज्यादा एमाले र माओवादीको जति 1974मा जति भोट ट्रान्सफर भएको थियो, जति पर्सेन्ट भोट ट्रान्सफर भएको थियो, 879मा आएर त्यति भोट ट्रान्सफर पनि भएको थिएन। ल तल्लो तहमा जनस्तरमा भोट ट्रान्सफर हुने नहुने आफ्नो समस्याहरू हुन्छन्। माथिल्लो तहमा सांसदको तहमा भोट ट्रान्सफर नहुँदाखेरि भोट ट्रान्सफर भएन।
जनप्रतिनिधिको तहमा समेत भोट साटासाट हुन सकेन।
अब त्यसकारण चाहिँ यो केही गम्भीर त्यहाँ चाहिँ समस्या छ कि भन्ने किसिमको यो माओवादी ऱ्याङ्क एन्ड फाइलमा चाहिँ यो प्रश्न लगातार उठिरहेका थियो। उनीहरूको अन्तरपार्टी बहस पनि हामी हेरिरहेका थियौँ। त्यही बिचमा हाम्रो महासमितिको बैठक भयो। महासमितिको बैठकमा दुईटा छुट्टा छुट्टै ओपिनियन थिए। एउटा त कङ्ग्रेस मजबुत बनाउनुपर्छ, आफैमा चुनाव जित्ने गरेर काङ्ग्रेसलाई सुदृढ गर्नुपर्छ भन्ने बारेमा त काङ्ग्रेसमा कुनै विवाद थिएन। अब एकल बहुमत एउटा पार्टीले नल्याइसकेपछि गठबन्धन गरेर जाने भन्ने कुरामा पनि चाहिँ विवाद थिएन। बिना गठबन्धन त सरकारै बन्दैन।
यो खालको निर्वाचनको प्रक्रिया हेर्दाखेरि
89 सिट भएर त सरकार बन्दैन, 138 सिट चाहिन्छ, त्यहाँ पनि चाहिँ कुनै विवाद थिएन। अब आगामी चुनावमा चाहिँ गठबन्धन गरेर काङ्ग्रेसले जाने कि नजाने भन्ने सन्दर्भमा एक थरी साथीहरूको बलियो मत, त्यो व्यापक रूपमा बलियो मतै थियो त्यो। त्यसमा के थियो भने यो त्यो बेला कुरा चाहिँ अहिले किन गरिहालौँ, महाधिवेशन आउनै बाँकी छ, महाधिवेशनबाट नेतृत्व आउँछ, निर्वाचन आउँछ, निर्वाचन पनि 84मा छ।
निर्वाचन, आवधिक निर्वाचन 84 सालमा फेरि 80को हारामा छौँ अहिले, हाराहारीमा।
अहिले चाहिँ त्यो पोजिसन चाहिँ हामीले लिने बित्तिकै हाम्रा त अप्सनहरू घट्छन्। भोलि चाहिँ हामीले जुन ठाउँमा जित्दै जित्दैनौँ त्यो ठाउँमा हामीले गठबन्धन गरेर कसैलाई जस लाएर हामीले चाहिँ भोलिको दिनमा कसैलाई जिताउनु पर्यो भन्दा पनि होइन, रुखबाहेक अरूलाई भोट नदिने भनेपछि त हाम्रो त भोटै ट्रान्सफर नहुने भयो। भोलिको दिनमा कार्यकर्ता त त्यही इस्यु उठाउने भयो कि महासमितिको बैठकमा भोट ट्रान्सफर नहुने भनेको छ, अब अर्को पार्टीलाई पनि किन दिने? कहीँ गएको 74मा पनि कतिपय ठाउँमा राप्रपासँग पनि एलायन्स गरे अवस्था थियो, मधेसका दलसँग एलायन्स गरेको अवस्था थियो। अब अहिले नयाँ रासोपा पार्टी पनि आएको अवस्था छ। भनेपछि यदि हामीले चाहिँ अर्को पार्टीलाई भोट नदिने, आफ्नोलाई मात्रै दिने हो भनेरै प्रशिक्षण गरेर लैजाने हो भने त भोलिको दिनमा संस्थागतै निर्णय गर्ने हो भने त भोलिको दिनमा गठबन्धन भएको ठाउँमा पनि त चाहिँ यही निर्णयलाई आधार बनाएर चाहिँ भोट नदिने जोखिम हुन्छ। त्यसै यसले चाहिँ काङ्ग्रेसका अप्सनहरू घट्छन् र पार्टीको आफ्नो दायरा चाहिँ खुम्चिन्छ, निर्णयको दायरा खुम्चिन्छ भन्ने पनि एउटा महत्त्वपूर्ण मत थियो। तर पूर्व पदाधिकारीहरूको बैठकबाट एउटा निर्णय भएर आयो। अहिलेलाई चाहिँ यो केही कुरामा परिवर्तन गरेर सहमतिका आधारमा निर्णय गर्ने भनेर त्यो आयो। अब त्यहाँ चाहिँ जसरी त्यो प्रस्तुत भयो त्यसमा केही मान्छेहरूको रिजर्भेसन छ, त्यो त्यसरी सहमति भएको थिएन भन्ने भयो। तर पास हुँदाखेरि चाहिँ त्यसलाई केन्द्रीय समितिले परिमार्जन गर्ने भन्ने कुरा चाहिँ गरिएकै थियो, त्यो अप्सन पनि राखिएकै थियो, त्यो अप्सन कन्भे पनि गरिएको थियो जस्तो लाग्छ मलाई प्रधानमन्त्रीसँग।
त्यो अप्सन पनि राखिएको थियो।
यो चाहिँ गठबन्धन
पालुवाटारमा पुगेर प्रधानमन्त्री सहित काङ्ग्रेस पार्टी सभापति सहित महामन्त्री सहित छलफल भयो भनेर पनि समाचार बाहिर आए।
अब गठबन्धनलाई प्रभाव नपर्ने गरेर मात्रै यो निर्णय गरेको हो। त्यो पनि फेरि केन्द्रीय कार्य समितिले परिमार्जन गर्ने हो भन्ने किसिमले उहाँलाई चाहिँ आश्वस्त तुल्याउन खोजेको थियो। तर चाहिँ उहाँ आश्वस्त हुनु भएन कि एउटा चाहिँ त्यो पनि समस्या थियो।
तपाईँले दुई चारवटा
अब अर्को समस्या के थियो भनेपछि अलिकति लेफ्टलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने शक्तिहरू एक्टिभ थिए। नेपाल चाहिँ भू राजनैतिक दबाबमा त चाहिँ आफ्नो किसिमले छँदैछ। यो भू राजनैतिक दबाबलाई आन्तरिक राजनैतिक खपतको प्रक्रियामा, राजनैतिक शक्ति आर्जन गर्ने प्रक्रियामा यो दबाबलाई चाहिँ हामी राजनैतिक दलहरूले उपयोग गर्नु हुँदैन। हामीले चाहिँ दुइटै छिमेकी राष्ट्रहरूसँग चाहिँ राम्रो सम्बन्ध राख्नुपर्छ। अरू पनि हाम्रा दाता राष्ट्रहरू छन्, उनीहरूसँग पनि हाम्रो चाहिँ राम्रो सम्बन्ध हुनुपर्छ। तर चाहिँ हामीले बिजनेस, ट्रेड जस्ता कुराहरू या लगानी जस्ता कुराहरू या नयाँ अपर्च्युनिटीका जस्ता कुराहरूलाई आफूलाई ओपन राख्नुपर्छ। जहाँबाट फाइदा हुने भयो त्यहाँबाट चाहिँ त्यो फाइदा उठाउनुपर्छ भन्ने किसिमले हामीले परराष्ट्र नीतिलाई चाहिँ ह्यान्डलिङ गरिरहेका थियौँ।
म त्यहाँ आउँछु। मुख्य विषय तपाईँले पनि उठान गर्नुभयो र प्रधानमन्त्रीले पनि त्यो खालको अभिव्यक्ति दिइसक्नु भएको छ। काङ्ग्रेस महासमितिको बैठकमा उठेका विषयहरू गठबन्धन अनि सनातन हिन्दू राज्य र पार्टी उपसभापतिले जनयुद्ध जुन जनयुद्धको शब्दावली जसरी प्रयोग गर्नुभयो यो चित्तबुद्धो भएन। गठबन्धनभित्रको एउटा विश्वासिलो मित्र शक्तिले जनयुद्धको शब्दलाई अपमान गर्नु भनेको त्यो सही हुन सक्दैन भन्न प्रधानमन्त्री स्वयंले बोल्नुभएको छ। कोशी प्रदेशको निर्वाचन, राष्ट्रिय सभाको अध्यक्षको विषय पनि उठ्यो। तर धेरै मानिसहरूले यो सतहमा आएका विषयमा छलफल गरिरहेका छन्, तर एक थरी मान्छेले चाहिँ यो अहिलेको सत्ता गठबन्धन चाहिँ भू राजनीतिको पनि प्रभाव र दबाव हो भनेर विश्लेषण र टिप्पणी बुझेका मान्छेले गरिरहेका छन्। तपाईँले पनि एउटा सञ्चार माध्यममा त्यो खालको आशय व्यक्त गर्नुभयो। हिजो जसले प्रचण्ड ओलीलाई मिलाए त्यसैले नै फेरि यो गठबन्धन मिलायो भनेर तपाईँको प्रतिक्रिया म हेर्दै थिएँ। कुन चाहिँ शक्ति हो त्यो?
अब यसमा चाहिँ नेपालमा भू राजनीतिक द्वन्द्व त छँदैछ, त्यसलाई चाहिँ ट्याकल गर्ने जिम्मा नेपालकै हो। र त्यसलाई ट्याकल गर्ने तरिका के हो भनेपछि हामी छिमेकीहरूलाई चाहिँ बदल्न सक्दैनौँ। ती दुइटै छिमेकीसँग या अरू दुनियाँका शक्ति राष्ट्रहरूसँग राम्रो सम्बन्ध राख्ने, हाम्रो व्यवहार चाहिँ हामीलाई फाइदा हुने किसिमले या एक्लै हाम्रो मात्रै फाइदा हेरेर त कसैले व्यवहार गर्दैन, म्युचुअल बेनिफिटका आधारमा कुनै पनि देश समान स्वार्थ भन्दाखेरि समान लाभका
समान स्वार्थका आधारमा, लाभ अथवा स्वार्थको आधारमा।
लागि हामीले चाहिँ कुनै पनि देशसँग चाहिँ सम्बन्ध राख्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा चाहिँ मलाई लाग्छ त्यसमा फरक मत राख्नुपर्ने कुरा छैन। तर एउटा कुरा के छ भने भारतलाई गाली दिएर चीनको नजिक हुने या चीनलाई गाली दिएर भारतको नजिक हुने अपसंस्कृतिले राजनीतिक दलहरूलाई चाहिँ नेपालको उनीहरूको जुन भूमिमा उनीहरू चाहिँ टेकिएर उभिनुपर्ने हो त्यो उनीहरूको धरातल चाहिँ त्यसले कमजोर गरिरहेका छ र यसमा विदेशी शक्तिहरूलाई खिच्ने, तान्ने या विदेशी शक्तिसँगको उचित अनुचित सम्बन्धको त्यो अनुभूति राख्ने या बाहिर पनि त्यो किसिमको इम्प्रेसन प्रभाव विस्तार गर्न खोज्ने कुराले चाहिँ हाम्रो राष्ट्रियता कमजोर हुन्छ। त्यो कुरा गर्नु हुँदैन। जस कसैले
अहिलेको चाहिँ कुन चाहिँ राष्ट्रिय शक्ति राष्ट्रको कार्डको प्रयोग हो यो?
अब यसमा त के छ,
मैले भन्न खोजा हिजो कङ्ग्रेस माओवादीको सरकार बन्दाखेरि प्रधानमन्त्रीकै मुखबाट उम्किएको हो कि भारतलाई कम्फर्टेबल सरकार बन्यो भनेर सार्वजनिक कार्यक्रम बोल्नुभयो। अहिलेको कम्फर्टेबल सरकार चाहिँ
अब यहाँ चाहिँ अब यो यो यो
चीन, उत्तरी छिमेकी मुलुक चीनको हो कि? किनकि पहिलो स्वागत चाहिँ उत्तरी छिमेकी मुलुक चीनले गर्यो अहिलेको यो गठबन्धनलाई।
यो नै अहिलेको घटनाक्रमले के देखिन्छ भने दुईटा शक्तिहरू नेपालमा स्थिर शक्ति भएर बसेका छन्। एकातिर कङ्ग्रेसले पोजिसन लिएको छ, अर्कोतिर एमाले पोजिसन लिएको छ। बीचका पार्टीहरूको अवस्था स्विङ छ। उनीहरू पहिलो गठबन्धनमा पनि थिए, दोस्रो गठबन्धनमा पनि छन्।
हो,
मलाई लाग्छ सम्भवतः भोलिको गठबन्धनमा पनि उनीहरू होलान्।
सम्भवतः भोलिको गठबन्धनमा पनि भनेपछि यो सरकारको आयु तपाईँले संशयपूर्ण रूपमा तोक्नुभयो।
अब त्यसकारण चाहिँ के छ भनेपछि एउटा त यी परिदृश्यले नेपालका राजनैतिक शक्तिहरूको हैसियत र पहिचान गर्ने कुरामा सघाउ पुगेको छ र के देखाएको छ भने नेपालमा चाहिँ स्टेबल फोर्स, प्रतिस्पर्धी शक्ति दुईटा छन् भन्ने कुरा देखाएको छ। एउटा यो कुरा महत्त्वपूर्ण छ। दोस्रो महत्त्वपूर्ण कुरा के छ भनेपछि जस्तो कि तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो कि धर्मको कुरा पनि भन्नुभयो, अर्को कुरा पनि भन्नुभयो, त्यसलाई चाहिँ सर्ट आउट गर्ने प्रक्रिया भने चाहिँ संविधानमै व्यवस्था गरेको छ। संविधानमा संशोधनको लागि जनमतसङ्ग्रह या चाहिँ दुई तिहाई बहुमतको प्रक्रिया भएको हुनाले एक दलभित्र के कस्तो छलफल चल्छ त्यसले मात्रै सम्पूर्ण निर्णायकत्व राख्दैन। राप्रपाले चाहिँ योभन्दा पहिले ओलीजीको, प्रचण्डजीको पुस 10 गते गएको अघिल्लो 79को पुस 10 गते सरकारमा थिए।
प्रचण्डजीकै सरकारमा 10 गतेको 79 पुस 10 गते
राप्रपाले त राजतन्त्र समेत ल्याउनुपर्छ भन्दै थियो,
सनातन हिन्दू राज्य सहितको संवैधानिक राजसत्ताको माग गर्छ राप्रपाले।
संवैधानिक राजतन्त्र भन्दै थियो भने उनीहरूले त्यो जोइन गर्दाखेरि त चाहिँ केही आधार थिएन। त्यसमा हामी कहाँ पनि यो पहिलोचोटि उठ्या होइन, अघिल्लो महासमितिको बैठक नवलपरासीमा हुँदाखेरि पनि यो इस्यु उठ्या थियो, अहिले पनि त्यो इस्यु उठ्यो। र हाम्रो पार्टीको अफिसियल पोजिसन के हो भने कुनै पनि यस्ता सेन्सिटिभ केसहरू राष्ट्रिय सहमतिले मात्रै डिल गर्नुपर्छ, व्यापक राष्ट्रिय सहमति हुनुपर्छ, सानो सेगमेन्ट पनि बाहिर बस्नुहुन्न, सबैलाई समेटेर मात्रै चाहिँ हामीले कुनै पनि सेन्सिटिभ इस्युमा हामीले चाहिँ निर्णय गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको पोजिसन छ। तर यसको मतलब चाहिँ यो होइन कि हामी कुनै पनि विचारलाई निषेध गर्न सक्छौँ।
यो सनातन हिन्दू राज्य भन्दा पनि अहिले तपाईँले भनिहाल्नुभयो सनातन हिन्दू राज्य सहितको राजसत्तालाई समेत सत्तामा सँगै लगेको 79 पुस 10 गते यो विषय त्यति प्रधानमन्त्री स्वयं नै अब तपाईँले खास कुरो चुरो कुरो त के हो यो सरकारको गठबन्धन भत्किनुको कारण चाहिँ चुरो कुरो आम मानिसहरू अहिले अलिक चकित परेका छन्, चुरो कुरै पत्ता लगाउन सकिएन।
खास कुरा मलाई चाहिँ त्यो कुरा चाहिँ अब चुरो कुरो चाहिँ पत्ता लागेन। प्रधानमन्त्रीजी चाहिँ लगातार संवादमा हुनुहुन्थ्यो एमालेसँग, त्यो कुरा हामी सबैको जानकारीमा छँदै थियो। त्यो वार्ता छलफललाई त्यो होइन, त्यो
त्यो पनि पत्याउन सकिएन। तपाईँको पार्टी सभापति अहिलो दिनसम्म भन्दै हुन्थ्यो कि यो गठबन्धन भरतपुरमा समेत भन्दै हुन्थ्यो कि यो गठबन्धन 84सम्म पुग्छ।
होइन, त्यो त्यो होइन चाहिँ होइन, त्यस्तो त्यो इन्डिकेसन हामीलाई चाहिँ छँदै थियो। विशेष गरेर उहाँले चाहिँ यो टिआरसीको बारेमा कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, त्यहाँ टिआरसी भन्दा बाहेक पनि सबै विषयमा कुरा हुँदै थियो। त्यो कुरोको चाहिँ हामीलाई चाहिँ जानकारी नभएको होइन।
ए
अब उहाँहरूले चाहिँ हामीले पोजिसन लिन्छौँ कि भनेर उहाँहरूले आफैले प्रस्ताव गर्नुभयो। सिटौलाजी अलिकति समन्वयकारी व्यक्ति भएको हुनाले राष्ट्रिय सभाको अध्यक्ष सिटौलाजी हुने भए हामी पनि सपोर्ट गर्छौँ, सिटौलाजी ल्याउनुहोस् तपाईँहरू, हामी भनेर मुखबाटै चाहिँ आयो।
त्यो त प्रधानमन्त्रीको मुखबाटै हामीले सुनेको हो।
आइसकेपछि उहाँ निर्वाचित भएपछि उहाँहरूले के भन्नुभयो भने सिटौलाजी हुनुहुन्न, माओवादी नै हुनुपर्छ हाम्रो त त्यहाँ खाली हुन्छ भन्नुभयो।
यो संविधान 72 को संविधान हो।
ल खाली हुन्छ तपाईँहरूको भने ल तपाईँहरू नै बनाउनुहोस् त भनिदियौँ हामीले।
त्यो त समय घर्किसके पछाडि तपाईँले भन्नुभयो
होइन, घर्किसकेपछि भनेनौँ, त्यसलाई चाहिँ उपयुक्त समयमै भनिदियौँ।
त्यो उपयुक्त समय हो, तर माओवादी साथीभाइहरूले पत्याएनन्।
हामीले अब माओवादी उपयुक्त समयमै भन्यौँ। अब घर्किने कुरा भने त के थियो भने अब उहाँहरूले गृह कार्य राखेर गरेर बसिराख्नु भएको थियो। अब त्यस्तो बेलामा उहाँहरूले माइन्ड सेट गरिसकेपछि हामी फर्कन सक्दैनौँ भन्ने पोजिसनमा उहाँहरू पुग्नुभयो, तर दस्तखत त गर्नुभएको थियो।
पछि सबभन्दा बढी हिट चाहिँ प्रचण्डलाई गठबन्धन र बाह्य शक्तिको परेछ होइन?
अब गठबन्धन र बाह्य गठबन्धन त सहयोगी नै थियो।
किन भन्दाखेरि प्रचण्डहरूको लागि 84 को निर्वाचन सकिने र जोगिनेको सम्मको हिसाब किताब भइरहेको थियो।
अब एकाध ठाउँमा उहाँलाई चाहिँ उहाँ चाहिँ एकाध ठाउँमा चाहिँ अलिकति आन्तरिक रूपमा पनि सरकारभित्रमा पनि म गतिरोधमा परेँ भन्ने किसिमको अनुभूतिमा हुनुहुन्थ्यो कि जस्तो लाग्थ्यो। अलिकति सरकारको फङ्सनिङ टोटल सिस्टम प्रभावित भइरहेका छ कि कुनै कुराले भन्ने किसिमको उहाँको गुनासो थियो जस्तो मलाई लाग्छ।
सबभन्दा बढी गुनासो त उहाँले डाक्टर प्रकाश शर्मा महतमाथिको नै गर्नुभयो।
तर त्यसलाई चाहिँ अब म व्यक्तिमा कहीँ जान चाहन्न, उहाँ चाहिँ
उहाँले अर्थमन्त्रीले त मलाई असहयोग भन्दा बाहेक अरू केही पनि गर्नु भएन, न सल्लाह गर्नुहुन्छ, न कुनै कार्यक्रम ल्याउनुहुन्छ, न कुनै कार्यक्रमको लागि उहाँ तयार हुनुहुन्छ। यो अर्थमन्त्री रहन्जेलसम्म मेरो लागि यो सरकार उपयुक्त हुन्न भनेर उहाँले बोलिसक्नु भएको थियो।
होइन होइन अब
अझ अर्को कुरा त बालवाला स्वास्थ्य मन्त्री झन्ना हल्ला र भ्रष्टाचारको मुद्दामा अख्तियारमा बयान, अर्का मन्त्री यो बालकुमारी घटनामा प्रकाश जोलाको विषय त्यस्तै थियो। पछि उहाँ त चेपिसक्नु भएको थियो नि त।
एउटा कुरा म तपाईँलाई भनौँ, अब अर्थमन्त्रीसँग सिकायत छ भने पनि, अब आफआफ्नो सोच छ भने पनि, फरक पार्टी हो, आफआफ्नो सोच हुने भयो नि त। काम गर्ने त न्यूनतम साझा कार्यक्रम अन्तर्गत हो।
तर प्रधानमन्त्रीले अर्थमन्त्रीको क्षमतामाथि नै प्रश्न उठाउनु भएको थियो कि?
अब त्यहाँ चाहिँ केही प्रश्न उठ्यो, उहाँलाई चाहिँ सन्तुष्टि भएन भनेपछि पनि काम गर्ने उपयुक्त ठाउँ, बदलाव गर्ने उपयुक्त ठाउँ भनेको पार्टी सभापतिसँगै छलफल हो नि त गठबन्धनमा। त्यो प्रक्रियाबाट अगाडि बढ्न सकिन्थ्यो। अब अख्तियारले मुद्दा चलेपछि त मन्त्री स्वतः निलम्बित हुन्छ, तर धेरै मान्छेले चाहिँ अख्तियारमा गएर बयान दिएका छन्। तर बयानका आधारमा मात्रै हट्दाखेरि चाहिँ कतिपय सन्दर्भमा चाहिँ दोष स्वीकार गरेको अर्थ पनि लाग्न सक्छ।
तर नैतिकताको प्रश्न त आउँछ नि।
नैतिकताको यसो हो कि अब यो नेपालको परिस्थिति बडो गाह्रो छ। हेर्नुहोस्, गाह्रो के छ भनेपछि अब विभिन्न मेनिपुलेसन गर्ने शक्तिहरूले चाहिँ हाम्रा पूर्व प्रधानमन्त्रीहरूलाई समेत बयानको सिलसिलामा चाहिँ बोलाइदिन्छन् कि अब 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 अब
ललिता निवास प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई
जुनसुकै मन्त्रीहरूलाई पनि चाहिँ प्रधानमन्त्रीलाई पनि अख्तियारले चिठी काटेको हामीसँग उदाहरण छ, होइन,
छ, दुई चारवटै दृष्टान्त छ हामीसँग।
दृष्टान्त छ। चिठी काट्ने भन्दा पनि लिगल कोर्समा कसैले सहयोग गरेन भने त्यहाँ चाहिँ मोरल क्वेसन उठ्ने हो, अरू पनि क्वेसन उठ्छ त्यसमा।
होइन, विषय टुङ्गेर फेरि पनि स्वास्थ्य मन्त्री रूपमा आउन सक्नुहुन्थ्यो नि त मोहन बहादुर बस्नेत, तर उहाँ बस्दाखेरि उहाँलाई असहज भयो।
होइन, विषय टुङ्गिने कुरो होइन, नैतिकताको व्याख्या मूलत चाहिँ अर्काले गर्ने होइन। नैतिकताको व्याख्या मूलत मान्छेले आफूले गर्नुपर्छ।
तर हाम्रो
कानुनको व्याख्या चाहिँ अर्काले गरिदिनुपर्छ।
देशका नेतालाई त्यो खालको मोरल नैतिकताको प्रश्न उठाउन सकिन्छ?
होइन, सुन्नु न,
नैतिकता सक्न पनि तयार हुने नेताहरूले पदको लागि
कानुन चाहिँ मलाई थाहा थिएन पनि भन्न पाइन्न, जानकारी छैन पनि भन्न पाइन्न, पढ्ने छैन पनि भन्न पाइन्न। कानुन चाहिँ बाध्यकारी हुन्छ। कानुनको व्याख्या त हामी जसले पनि गरिदिन सक्छौँ। वकिलले मिठो दफा उपदफा अनुसार गर्दैलान्, तर हामी चाहिँ कमन सेन्समा चाहिँ व्याख्या गर्न सक्छौँ।
बहस गरिदिन सक्छ।
नैतिकता चाहिँ मान्छेको एकदमै निजी मामला हो। त्यसकारण अब कसले उठ्नु पर्थ्यो, कसले छाड्नु पर्थ्यो, कसले रहनु पर्थ्यो भन्ने कुरामा चाहिँ उसैमा छोडौँ। तर एउटा कुरा चाहिँ महत्त्वपूर्ण थियो, हामी सँगसँगै काम गर्दाखेरि परस्पर पारदर्शी किसिमले छलफल पनि भएन। पार्टी सभापति र प्रधानमन्त्रीको छलफल भएर कुरा नमिलेपछि त हामी फरक फरक पार्टीका भएको हुनाले हामी छुट्टिन सक्थ्यौँ नि। तर यो जे भयो त्यो अलिकति छापामार शैलीमा भयो।
हालाकि चाहिँ हामीलाई त्यसको आहट थियो, मलाई चाहिँ अलि पूर्व आहटै भएको हुनाले मैले चाहिँ सोध्न गएँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई।
छापामार शैलीमा भयो। ए
मैले चाहिँ आज राति सम्माननीय प्रधानमन्त्रीज्यू मेरो चाहिँ हेलसिन्की
ए तपाईँको त भ्रमणै रोकियो होइन?
जाने कार्यक्रम छ, बाहिर चाहिँ यो गठबन्धनको बारेमा प्रश्न उठ्या छ, सरकार हल्लिरहेको छ, यस्तोमा मैले चाहिँ जाने कि नजाने भनेर सोध्नुभयो। उहाँले के कार्यक्रम हो भन्नुभयो। उनलाई त कार्यक्रम त क्याबिनेटबाटै पास हुन्छ, मैले यो कार्यक्रम हो भनेर चाहिँ भने। कति दिनको हो भनेर सोध्नुभयो, मैले यति दिनको हो भनेर भने। एक दिन जान एक दिन आउन, दुई दिन कार्यक्रम छ भने। उहाँले भन्नुभयो अब गठबन्धनको बारेमा पनि तपाईँले चाहिँ भनिसक्नुभयो, यहाँ नै तपाईँको एक दुई दिन चाहिँ मिलाउने कुरामा पनि उपयोगिता हुन्छ, यहीँ बस्नुहोस् न त अहिले भनेपछि
तपाईँको मनमा चिसो पर्यो।
मैले चिसो परेन। त्यो त डिप्लोमेटिकल्ली चाहिँ एउटा परराष्ट्र मन्त्री विदेश जाँदैछ र प्रधानमन्त्रीले कुनै भ्यालिड कारण नभइकन तपाईँले चाहिँ रोकिनुहोस् भन्दाखेरि त त्यो स्वाभाविक रूपमा चाहिँ समथिङ ह्यापन, त्यहाँ चाहिँ चेन्ज हुन्छ भन्ने कुरा भयो।
रोक्नु भनेको त एउटा अर्थ त लाग्छ नि त स्वभावत रूपमा, केही गडबडी छ।
र त्यही कुरो मैले चाहिँ पार्टी सभापतिजीलाई कम्युनिकेट गरेर मैले आफ्नो मन्त्रालयलाई चाहिँ त्यो मेरो भिजिट चाहिँ क्यान्सल गरिदिनुहोस् भने।
पछि त्यसपछि तपाईँलाई अझै धेरै सूचनाको पत्तो भयो।
त्यसपछि त मलाई मात्रै भएन, सबै हामीहरू मन्त्रीहरू पनि बसिरहेका थियौँ, छलफल भइरहेका थियौँ।
जब तपाईँको भ्रम रोकियो त्यसपछि त आइहाल्यो नि समाचारहरूमा।
त्यसपछि त यो ओपन सेक्रेट जस्तो भइहाल्यो नि।
यो अब एक थरी मान्छेले यत्तिकै नै पुष्पकमल दाहाल प्रचण्ड केपी ओलीको शरणमा पुगेका छैनन्। यी दुई चारवटा अहिले हामीले उठान गरेका कारण हो होइन, यो भित्र अर्को कुनै छ, मैले अझै भने अर्कै कुनै चुरो कुरो छ, त्यो चाहिँ बाहिर आउन सकिरहेको छैन।
नै इस्युहरू नै मैले तपाईँलाई चाहिँ भनिसकेँ, त्यहाँ इस्युहरू नै छैनन् भन्ने कुरा त छैन।
किनकि त्यस्तो कटाक्ष गरेका ओली–प्रचण्ड यत्तिकै त कसरी मिल्यो होला नि भनेर धेरै मान्छेको एक किसिमको संशय छ।
अब एउटा कुरा चाहिँ के छ भने कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्ने दबाब छ,
बाह्य आन्तरिक दुवै शक्ति केन्द्र छन्।
बाह्य पनि आन्तरिक र बाह्य दुइटै छ। दुइटै शक्ति केन्द्र किनभने दुइटै ठाउँबाट छ, बाह्यबाट पनि बाहिरबाट पनि केही शक्तिहरू भनिरहेछन्, आन्तरिक रूपमा उहाँहरूको कार्यकर्ताहरूले पनि भनिरहेका छन्। तर सँगसँगै जाने कुरा चाहिँ बडो जटिल छ। आज मेरो एकजना पूर्व परराष्ट्रकै एमालेसँग मन्त्री भइसकेका मान्छेको म कुनै ठाउँमा हेर्दै थिएँ, एमालेलाई चाहिँ हतारमा पार्टी एकीकरण गर्नु छैन भनेर, हतारमा एकीकरणको प्रक्रियामा अब हामी जाँदैनौँ भनेको छ। एमाले त चाहिँ नै मैले अब मुख्य
त्यो त शङ्कर पोखरेलले भन्नुभएको छ, प्रदीप गेवालले भन्नुभएको छ, थुप्रै नेताले बोलिरहेछन्।
कुरा के हो भने अब स्विङ फोर्स जुन छ यो कतिसम्म डिसिसिभ रहन्छ भन्ने हो।
कतिसम्म मजबुत रहन्छ?
मजबुत होइन, डिसिसिभ, यो डाइल्युट हुँदै जाने शक्ति हो। स्विङ भन्ने बित्तिकै हावा त धेरै चलिराख्दैन, हावा आउँछ, एउटा वेगमा आउँछ जान्छ, आँधी धेरै रहन्छ र रहँदैन, एक सर्ट आउने हो।
चल एउटा बेगमा चल्छ, बेगमा चल्छ। एक सर्ट आउने हो, त्यसै तहस नहस पार्छ।
त्यस कारण चाहिँ अब त्यसपछि त डाइल्युट भइहाल्छ।
हो,
त्यस कारण चाहिँ जो एकदमै यताउता गइरहेका छन्, जहिले पनि कहिले यता गएका छन् कहिले उता गएका छन्, अब उनीहरूसँग जनमत स्थिर रहन सक्दैन।
तपाईँले सङ्केत माओवादी लगायतका साना दललाई भन्न खोजे,
मलाई चाहिँ के लाग्छ भनेपछि पब्लिक हेरिरहेका छ, विचार गरिरहेका छ, पब्लिकले चाहिँ स्टेबिलिटी खोजिरहेका छ र स्टेबिलिटीको बारेमा पब्लिक यति व्यग्र छ कि स्थायी शक्तिहरू नै भए पनि मेलजोल गरेर सरकार बनाइदिनुहोस्, यो हास्यास्पद स्थिति नराख्नुहोस् भनेर पब्लिकले भनिरहेका छ।
त्यो चाहिँ पक्का हो, त्यो चाहिँ पक्का हो। या वैकल्पिक शक्ति आओस्।
हामी कहाँ के भनिरहेछ भने हामीहरूको स्वार्थ इन्ट्रेस्ट क्ल्यास गर्छ होइन। कन्स्टिट्युसनले पनि कसैलाई रुलिङ पार्टी कसैलाई चाहिँ अपोजिसनमा राखेको छ। यस्तो अवस्थामा चाहिँ सत्ताको सन्दर्भमा मात्रै हामी एक ठाउँमा आइराख्ने हो भनेपछि सिन्डिकेट जस्तो देखिन्छ।
भनेपछि अब नेपाली काङ्ग्रेस यत्तिकै चुप लागेर संसदमा प्रतिपक्ष भूमिकामा बस्छ कि अर्को सरकारको लागि हुन त प्रयास भइरहेछ?
अब यो अहिलेको सरकार गठन भएको शपथ लिएको मलाई लाग्छ 24 घन्टा पुगेको छैन।
छैन।
अब हामी भूतपूर्व मन्त्री भएको पनि 48 घन्टा पुगेको छैन।
म तत्कालीन मन्त्री भन्छु, भूतनी पूर्व भन्ने बेला भइसकेका छैन,
हामीले चाहिँ निवर्तमान भएको भन भएको छैन।
निवर्तमान हो।
अहिले एकदमै हतारिएर गाली गरेर चाहिँ एकदम हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने कुराको म चाहिँ केही सान्दर्भिकता देख्दैन।
त तपाईँको पार्टी सभापतिको दौडधुप छ नि यो पछिल्लो समय।
अब एकचोटि होइन, त्यो त चाहिँ उहाँ होइन,
माधव नेपाललाई प्रधानमन्त्रीको अफर, रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको अफर,
होइन, कसैलाई प्रधानमन्त्रीको अफर हाम्रो पार्टीले दिएको छैन, यो गलत चर्चा हो।
यत्रो चर्चा छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीभाइले भनिरहेछन्,
होइन, उहाँहरूले त एमालेलाई सुनाउन भन्नुभयो होइन, माधव होइन, सुनिदिनु न,
अनि माधव नेपालले समेत भन्नुभएको छ, झलनाथ खनालले समेत भन्नुभयो। ल भन्नुहोस् त।
माधव नेपाल त गएको सरकार जुन गएको गठबन्धन, जुन गठबन्धन ब्रेक भयो त्यसको तीनवटा प्रधानमन्त्री तीनजना बन्ने जुन फ्रेमवर्क थियो यसको पार्टमा
पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र माधव कुमार नेपाल।
तीनजनाको मध्ये एक पार्टमा चाहिँ माधव नेपालजी हुनुहुन्थ्यो। अहिले सबभन्दा क्षति भएको मान्छे पनि उहाँ नै हो, किनभने अब त उहाँको पालो थियो हुने।
माधव नेपालको,
प्रचण्डजीले चाहिँ सेयर ओलीजीसँग गर्नुभयो, ह्यान्डओभर गर्नुपर्ने कसलाई थियो आउँदो पुसमा?
माधव नेपाललाई,
माधव नेपाललाई। त्यसकारण व्यावहारिक रूपमा क्षति सबभन्दा ज्यादा कसलाई भयो?
माधव नेपाललाई, तर माधव नेपाल सत्तामा गइसक्नुभयो।
माधव नेपाललाई। त त्यसकारण चाहिँ उहाँले चाहिँ माधव नेपाल जीले प्रधानमन्त्री हुने पालो तपाईँको थियो भन्ने कुरा नेपाली कङ्ग्रेसले भन्नु भनेको पुरानो गठबन्धन जुन छ त्यसभित्र भएको सहमतिका बारेमा उहाँलाई सचेत गराउने कुरा मात्रै हो। अब हामीले चाहिँ रासोपा या अन्य कुनै पनि पार्टीलाई चाहिँ भनेका छैनौँ। अहिले पनि म तपाईँलाई चाहिँ स्पष्ट भन्न चाहन्छु कि हामी हतारिएका छैनौँ। उनीहरूलाई चाहिँ एकचोटि केही दिन अरू एक्सपोज हुन दिनुहोस्,
अझै थुप्रै कुराहरू खुल्न बाँकी छ।
अझै एक्सपोज हुन दिनुहोस्। अब यो सरकार, धेरै सरकारहरू, धेरै सत्ताहरू काङ्ग्रेसले फु गरेर ढालेको देखिया छ।
काङ्ग्रेसले फु गर्दा सत्ता ढलेका छन्।
काङ्ग्रेसले फु गरेर ढलेका चाहिँ देखिया छन्। अब यो त चाहिँ फु पनि गर्नु पर्दैन, आफै बतासिएको छ।
155 त पुर्याइसके त।
अब 155 पुर्यायो, त्यसमा चाहिँ तपाईँले हेर्नुहोस्, उपेन्द्रजीको पार्टी अनिच्छापूर्वक बाहिर बसेको छ, गए पनि अनिच्छापूर्वक जाने हो।
दुईटा मन्त्रालय छ नि त, वन मन्त्रालय र स्वास्थ्य मन्त्रालय। अनि
अब चाहिँ उसको हकमा पनि यो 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 उसको बारेमा चाहिँ यो
जनमत, नागरिक उन्मुक्ति, माधव नेपाल,
होइन, अरूको कुरा छैन, चाहिँ यो समाजवादी पार्टीका बारे, माधव नेपालजीको बारेमा, पार्टीको बारेमा पनि तिनीहरू पनि अनिच्छापूर्वक गएका हुन्।
माधव नेपालको पार्टी,
अब यिनीहरूसँग चाहिँ बहुमतै छैन र
प्रचण्ड पनि गए, माधव नेपाल पनि सँगै गए ओलीसँग। हेर्नुहोस् त,
होइन चाहिँ म यो स्विङ ग्रुप हो क्या,
ए यो हुइम ग्रुप हो, स्विङ तलमाथि यता कहिले उता।
स्विङ कहिले यता त्यो पेन्डुलम घुम्छ नि यताबाट उता, तर त्यो स्टेबल हुन्न। जतिखेर त्यो स्टेबल हुन्छ त्यतिखेर त्यो टुक्रिहाल्छ।
भनेपछि कुनै पनि समय विश्वासको मत
उसले चाहिँ अनुकूलतामा, समयको अनुकूलतामा चलिराख्नु पर्छ।
तपाईँको विचारमा चाहिँ
त्यो आइन्स्टाइनले भनेको छ नि, आइन्स्टाइनले के भनेको छ भने तपाईँहरूले चाहिँ साइकल चलाइराख्नुभयो भने तपाईँ टिकिराख्नुहुन्छ, साइकल दौड्यो भने, तर साइकल चाहिँ तपाईँले रोकिदिनु भयो भने त्यहाँ चाहिँ सन्तुलन कायम हुन्छ त हुन्न नि, ढल्छ।
ढल्छ, हुँदैन,
त्यस कारण अहिले साना दलहरू चाहिँ स्विङ पोजिसनमा छन्। अब चलिराखे भने बाँचिराख्ने भए, नत्र एक ठाउँमा पोजिसन लिएर बसे भनेपछि सकिने भए।
नत्र सकिने भयो। भनेपछि काङ्ग्रेसले सत्ताको, काङ्ग्रेस क्लियर छ, काङ्ग्रेस सत्ताको लागि प्रयासरत रहन्छ।
काङ्ग्रेसको त क्लियर, काङ्ग्रेस त पोजिसन क्लियर छ नि। काङ्ग्रेस सत्ताको लागि प्रयासरत रहने होइन। काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, सत्ताको जहिले पनि नेचुरल दावेदार हो, प्रयासरत रहने भन्ने कुरो होइन।
ठुलो दलको त्यो स्वभावत दावेदार हो,
सत्ता त्यो सबभन्दा ठुलो पार्टी जसको कि चाहिँ स्थानीय तहमा पनि सत्ता छ, जो प्रदेशमा पनि सबै प्रदेशमा सबभन्दा ठुलो पार्टीको रूपमा बसेको छ, सङ्घीय संसदको सबभन्दा ठुलो पार्टी हो। तपाईँले सोद्धाखेरि त अरू पार्टीलाई सोध्नुहोस् कि सबभन्दा ठुलो शक्ति सरकारभन्दा बाहिर बसेपछि तपाईँहरूले कसरी सरकार चलाउनुहोस् भनेर चलाउनुहुन्छ भनेर उनीहरूलाई सोध्नुहोस्, मलाई के सोध्नु?
बस्न सक्छ। भनेपछि प्रचण्ड नेतृत्वको सरकार कति टिक्ला तपाईँको विचारमा?
अब 7-8 महिना त टिकेकै छन्, हरेक सरकार यतन्जेलसम्म 7-8 महिना टिक्छन्। त्यसपछि
टिकाइदिने शक्तिले कति टिकाउलान्?
होइन,
कि 5 वर्ष 84सम्म लान सक्छन्? अब शङ्कर पौडेलले त 84सम्म यो सरकार जान्छ भनेर बोल्दै हुनुहुन्थ्यो
अब अहिलेसम्म राजाले चाहिँ बन्दुकको बलमा पञ्चायत व्यवस्थालाई 30 वर्ष टिकाए, तर त्यस्तो व्यवस्थाभित्र पनि कुनै प्रधानमन्त्रीलाई चाहिँ 5 वर्ष टिकाउन सकेनन् भनेदेखि अब चाहिँ धेरै लामोसम्म यो सरकार जान्छ भन्ने कुरा त चाहिँ पत्याउँदैन।
भनेदेखि
फेरि यो खिचडी सरकार हो, अब एकै छैन, यसभित्र भ्यागुताको धार्नी जस्तो छ।
पछि काङ्ग्रेस र एमालेको पनि सरकार बन्न सक्छ?
अब अहिले त्यो सम्भावना चाहिँ राजनीतिमा के कुरो पनि असम्भव त हुन्न, जबसम्म जटिल किसिमको सङ्कट मुलुकमा आउँदैन, प्रजातन्त्रलाई अस्थिर बनाउने किसिमको या कुनै संवैधानिक सङ्कट आउँदैन, त्यो बेलासम्म त चाहिँ खालि सत्तामा सरकार बनाउनलाई मात्रै सहकार्य होला जस्तो मलाई लाग्दैन।
किनकि केपी शर्मा ओलीले 79 पुस 10 गते जुन जुन मन्त्रालय प्रचण्डको पालामा जुन जुन मन्त्रीहरू पठाएका थिए तिनै पात्रलाई पठाइरहेछन् क्या। उनले साङ्केतिक केही सङ्केत गर्दैछन् भनेर एक थरी विश्लेषकले त्यो पनि अनुमान गरिरहेछन्। तपाईँलाई के लाग्छ?
होइन, बिचराहरू 1-1.5 महिनामै खोसिया थिए, फेरि तिनीहरूलाई पठाइदिउँ भनेर पठाउनु भयो होला नि त, त्यसलाई त चाहिँ के भन्ने, तर चाहिँ अब उहाँहरूले चाहिँ पठाउनु
तर ओलीको निर्णय सङ्केतसहित हुन्छ, अर्थपूर्ण हुन्छ भन्छन् क्या राजनीतिक वृत्तका बुझेका मान्छेहरूले।
होइन, उहाँको कुनै निर्णय कुनै सङ्केतवाला हुन्छ जस्तो लाग्दैन। उहाँका चाहिँ भनाइहरू चाहिँ हास्यरसपूर्ण हुन्छन्, त्यति हो।
अबको सरकार बन्दाखेरि अब काङ्ग्रेसले पुष्पकमल दाहाल प्रचण्डलाई बोक्छ?
होइन, हामीले त चाहिँ प्रचण्डलाई चाहिँ 2 चोटि बोकिसक्यौँ, 3 चोटि बोकिसक्यौँ। शान्ति सम्झौतामा पनि हामीले नै बोक्यौँ, हामीले नबोकेको भए अब चाहिँ
सत्तामा 3 चोटि, धोकामा 4 चोटि भन्न थालेछन् मान्छेहरूले।
त्यसपछि उहाँलाई चाहिँ एकचोटि पहिले पनि गएको संविधान सभामा पनि गठबन्धन गऱ्यौँ, अहिले यो पटक पनि चाहिँ उहाँलाई गऱ्यौँ। अब उहाँको चाहिँ कस्तो के छ भनेपछि उहाँको चाहिँ एकदमै हिँड्ने दौडिने भन्दा पनि फाल हाल्ने बानीले चाहिँ बिग्रिया छ, जम्प गर्ने।
उहाँले भनिहाल्नु भने प्रचण्ड मुलुकको मूल राजनीतिमा रहेसम्म उथल पुथल भइरहन्छ, प्रचण्ड उर्फ उथल पुथल।
होइन, उहाँले त्यति होइन, उहाँले कहाँ भन्नुभयो त्यस्तो उथल प्रचण्ड म नमरेपछि भनिदिनु भयो, फेरि रहेसम्म भने भए त केही थिएन, नमरेसम्म
प्रचण्ड नमरेसम्म यो राजनीतिमा उथल पुथल भइरहन्छ भनिदिनु भयो।
भनेर म अस्थिरताकै बिम्ब हुँ भनेर जसरी आफूलाई स्वीकार गर्नुभयो।
भनेपछि अब प्रचण्डलाई बोक्छ कि बोक्दैन नेपाली काङ्ग्रेसले?
उहाँले चाहिँ धोका, हामीले त चाहिँ उहाँलाई हटाएको पनि होइन, छाडेको पनि होइन,
यो धोका हो कि बेइमानी हो त्यसो भए?
उहाँले चाहिँ धोका दिएर हामीलाई चाहिँ जानुभयो। म चाहिँ अब भर्खरै 2 दिन त भएको छ उहाँको क्याबिनेटबाट आएको, म अपशब्द, म चाहिँ खराब शब्द प्रयोग गर्न चाहन्न।
त्यो त काङ्ग्रेसले संस्थागत रूपमै बेइमानी भनिसक्यो नि, त्यो त भन्न पाइहाल्छ नि।
अब म यति मात्रै भन्न चाहन्छु कि अब त्यो चाहिँ इमान्दारिता भएन। वार्ता छलफल गरेर कुरा नमिलेपछि त छुट्टिन सक्छ, तर पर्याप्त छलफल विचारको आदान प्रदान भएन।
स्वभावत हो त्यो। प्रचण्डले त्यो चाहनु भएन, पर्याप्त छलफल र विचार विमर्श गर्न उहाँले चाहनु भएन।
उहाँले आफै केही कन्क्लुजन ड्राइभ गर्नुभयो र त्यसको आधारमा चाहिँ काङ्ग्रेससँग म सहकार्य गर्न सक्दैन भन्ने नतिजामा पुगेपछि हामीलाई अँध्यारोमै राखेर उपयुक्त किसिमले संवाद नगरिकन एलायन्स चेन्ज गर्नुभयो।
पछि कुनै शक्तिले काङ्ग्रेससँगको सहयात्रा ठिक छैन भनिदियो,
अब होला, अब तर चाहिँ त्यो त उहाँहरूले जान्ने कुरा हो।
खुल्छ खुल्छ यस्ता।
उहाँहरूलाई सोधे पो खुल्छ त, मलाई म आउटसाइडरलाई सोधेर कहाँ थाहा हुन्छ। उहाँहरूको बिचमा कुनै शक्तिले चाहिँ सामञ्जस्यता गराएको कुरो मलाई सोध्ने होइन, उहाँहरूलाई
तर हामीलाई लाग्थ्यो पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा ठ्याक्कै दाजुभाइ, त्यो लाग्थ्यो कि हामीलाई चाहिँ।
अब चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ राम्रै थियो। अब कसरी चाहिँ यो नतिजामा प्रचण्डजी पुग्नुभयो त्यो थाहा भएन।
पछि अब काङ्ग्रेस प्रचण्डलाई बोक्न चाहिँ कमी ढङ्गले सोध्छ, सामान्य तरिकाले बोक्दैन या बोक्दै बोक्दैन।
होइन, अब एउटा कुरा के छ भनेपछि हामीले चाहिँ हाम्रो कारणले चाहिँ उहाँलाई धोका दिया होइन।
मैले कूटनीतिक भाषा प्रयोग गरेको शब्दको उत्तर खोजेको होइन, सिधा भाषामा। अहिले मान्छेले सिधा बुझ्न चाहन्छन्।
उहाँले
प्रचण्डले प्रष्ट छरपष्ट पारिसक्नु भएको छ।
चाहिँ यो होइन, यो गठबन्धनै छोडेर अर्को ठाउँमा गएपछि अब हामीले त बोक्ने कुरै रहेन नि।
84को निर्वाचन छ, प्रचण्डले भन्नुभएको छ गठबन्धन बिना यो मुलुकमा यो संविधान रहेसम्म असम्भव हो, काहीँ नै कतै गठबन्धन गर्नुपर्छ।
गठबन्धनको आवश्यकता चाहिँ पर्छ, त्यो ठिक हो।
पछि भोलि काङ्ग्रेस माओवादीको गठबन्धनको सम्भावना छ कि छैन? आजै मैले सोधेँ प्रश्न 84को विषय, यदि बिचमा मध्यावधि भएन भने
अब पछिको कुरा अहिले नसोध्नुहोस्।
मध्यावधिको सम्भावना छ?
मध्यावधिको सम्भावना चाहिँ अब अहिले राजनीति चाहिँ अस्थिरतामा त गइसक्यो, तपाईँले चाहिँ देखिराख्नु भएको छ मुलुकमा प्रधानमन्त्री एकै भए पनि गठबन्धन 3 चोटि बदलिसक्यो। एउटा पुस 10 गते बन्यो,
एमाले काङ्ग्रेस एमाले
अनि एउटा चाहिँ बिचमा बन्यो, एउटा फेरि बनिराखेको छ भने राजनीति चाहिँ तरल छ होइन। अब यो तरल राजनीतिमा आगामी 4 वर्षमा के हुन्छ भनेर भनिहाल्न सक्ने अवस्था छैन। मध्यावधिमा पनि परिस्थितिले चाहिँ धकेल्यो भने जाने हो।
परिस्थिति
दलहरूको ग्याप यति बढ्यो, दलहरूको ग्याप यति बढ्यो कि सहकार्य गर्न सक्ने अवस्था भएन।
ओहो
संविधानले चाहिँ गठबन्धनै मागेको छ।
निर्वाचनले त्यही खालको परिणाम दिन्छ,
धोका, विश्वासघात, फेरि धोका, फेरि विश्वासघात, यो चक्रव्यूहले दलहरूको सहकार्य सम्भव भएन भनेपछि मध्यावधि हुन्छ नयाँ जनादेशका लागि।
त्यो सम्भावना छ।
त्यो त रहिरहन्छ, संविधानले दिएको प्रबन्ध हो।
81-82तिर गठबन्धनको सम्भावना छ भन्छन् मान्छेहरू मध्यावधिको।
गठबन्धनको कि मध्यावधिको? अब मध्यावधि भयो भने त 84 अगाडि भयो भने मध्यावधि हो।
81-82तिरै
अब यो त्यसरी ज्योतिषको रूपमा चाहिँ भन्न गाह्रो छ। तर अहिले
यो राजनीतिकलाई सन्तुलन गर्न, यो राजनीतिलाई
संसदीय व्यवस्था, संसदीय व्यवस्था हाम्रो संविधानलाई चाहिँ अस्थिर बनाउने जुन शक्तिहरू छन् ती शक्तिहरूलाई चाहिँ यी घटनाहरूले चाहिँ फाइदा पुर्याइरहेका छ र प्रचण्डजीको स्विङ क्यारेक्टरले प्रतिगामीहरू अरू शक्तिहरू चाहिँ सलबलाइरहेका छन्।
प्रचण्डकै नेतृत्वमा मध्यावधिको सम्भावना तपाईँ देख्नुहुन्छ?
अब प्रचण्डको नेतृत्वमा या कसैको नेतृत्वमा भन्दा पनि मध्यावधि त संविधान बमोजिम हुने कुरा हो। कसैले चाहिँ पहिले चाहिँ कस्तो थियो भने प्रधानमन्त्रीले सिफारिस गरे मध्यावधि हुन्थ्यो।
मैले नेतृत्व यसभन्दा अगाडि, अहिले त फेरि
अब त्यो कोर्समा जाँदाखेरि कसको नेतृत्वमा हुन्छ म भन्न सक्दिनँ, तर चाहिँ संविधान जहिले पनि जोखिमपूर्ण अवस्थामा छ।
संविधान जहिले पनि जोखिमपूर्ण अवस्थामा छ। अब तपाईँ परराष्ट्र मन्त्री हुनुभयो, एनपी साउदले राम्रो पनि काम गरेन नराम्रो पनि गरेन भनेर एक थरी बुझेका मान्छेले टिप्पणी र विश्लेषण गरिरहेछन्, तपाईँ के भन्नुहुन्छ? मैले सिधै सोधेँ यो प्रश्न चाहिँ।
होइन, मैले चाहिँ परराष्ट्र मन्त्री राम्रो र नराम्रो दुइटै नगर्नलाई आएको होइन। मैले परराष्ट्र मन्त्रीको रूपमा चाहिँ इमान्दारितापूर्वक राम्रो काम गरेको छु भन्ने मलाई विश्वास छ। मैले चाहिँ म आउनुभन्दा अगाडि विदेश सम्बन्ध चाहिँ सन्तुलनमा थिएन, उत्तर सन्तुलनमा थिएन,
कूटनीतिक सम्बन्ध सन्तुलनमा थिएन, उत्तर उत्तरतिर दक्षिण दक्षिणतिर झमेलामा।
झमेलामा थियो। यसलाई चाहिँ मैले उत्तरलाई चाहिँ तपाईहरुको एक्सचेन्ज नीतिका बारेमा एस्योर रहनुहोस् भन्ने किसिमले हामीले डिल गऱ्यौँ। दक्षिणलाई चाहिँ तपाईको सुरक्षा चासोलाई हामी बुझ्छौँ, तपाईहरुसँग चीनलाई पनि त्यही भन्यौँ, भारतलाई पनि त्यही भन्यौँ। तर हामी कहाँ चाहिँ आर्थिक प्रगतिका लागि चाहिँ जुन हाम्रा अप्सनहरू हुन् त्यो चाहिँ हामीले चोइस गर्न पाउनुपर्छ। जे गर्दा हामीलाई फाइदा हो, जे कुराका सन्दर्भमा पनि नै, जे कुराका सन्दर्भमा पनि जुन कुराले मुलुकलाई फाइदा हुन्छ त्यो कुरामा मात्रै हामी इन्भल्भ हुन्छौँ।
बिआरआईको सन्दर्भ तपाईँ उठान गर्न खोज्नुभयो, सङ्केत गर्नुभयो,
अब कुनै देशले
मैले बुझेँ। एमसिसीलाई
योजना छनौट गरिदिने, कुनै देशले एमसिसी भने
एमसिसी भयो अथवा यो 20 करोडको सवाल, 20 करोडको विषय छ नि भारतले दिने आर्थिक सहयोग।
एमसिसी भनेको एमसिसी भनेको ग्रान्ट हो। ग्रान्ट भएको हुनाले एमसिसीका बारेमा हामी स्पष्ट छौँ। त्यो ग्रान्ट हामीलाई चाहिँ विदेश शक्तिले दिइरहेको छ।
तर तपाईँले बिआरआईको विषयलाई चाहिँ स्पष्ट पार्न सक्नु भएन भनेर त्यो खालको टिप्पणी भइरहेछ।
इन्फ्रा होइन, बिआरआईको बारेमा चाहिँ सैद्धान्तिक रूपमा बिआरआईसँग चाहिँ हाम्रो आपत्ति छैन भनेर हामीले 17मै भनिसकेका छौँ।
बिआरआईका
तर तपाईँको पालामा चिनिया यो प्रोजेक्ट आत्मसात हुन सकेन नि त।
होइन, बिआरआईलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा पहिले हामीले चाहिँ योजना छनौट गर्ने कि नगर्ने?
ओलीको पालामै योजना प्रस्तुत गरिसकेका छ।
पहिले चाहिँ सुन्नु न, 1 अरब खरबको योजना चाहिँ झापामा एकचोटि आयो, त्यसको बेनिफिट, त्यसको फाइनेन्सियल एप्रेजल केही छ, बनेको छ?
आयो
रेल आउने कुरा छ, खरबौँमा को रेल नेपाल ल्याएर रेलमा के ल्याउने हो भन्ने कुरा कहीँ छ?
हो।
घुम्नलाई रेल, हिमाल चढेर रेल ल्याउने खरबौँको रेल भनेपछि अब
अनि चिनिया तत्कालीन चिनिया राजदूतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बिआरआई अन्तर्गत हो भनेर त भनेको हो नि त।
अब सुन्नु न चाहिँ एयरपोर्ट बनाउँदाखेरि पनि हामीलाई फाइदा हुने गरेर बनाउनु पर्यो। कमिसन आउने गरेर त या चाहिँ लोन लिने गरेर ठुल्ठुलो प्रोजेक्ट बनाउने, त्यसको आर्थिक परिणाम के हुन्छ भन्ने किसिमको कुराको एनालाइसिस नगरिकनै ठुला ठुला लोनहरू लियो भनेपछि त त्यो परियोजना चल्दैन, परियोजना नचलेपछि ऋण बिना हुँदैन, अनि मुलुक टकटकिने त्यही स्थितिमा होइन, टाँट पल्टिने भने। त्यसकारण चीनले दिने ग्रान्ट एक्सेप्ट गर्ने,
बिआरआई त ग्रान्ट होइन।
भारतले दिने ग्रान्ट एक्सेप्ट गर्ने, अमेरिकाले दिने ग्रान्ट एक्सेप्ट गर्ने, जहाँनिर लोन र बिजनेसको कुरा छ, जुन देशसँग काम गरेर फाइदा हुन्छ त्योसँग मिलेर गर्ने।
तर तपाईँको परराष्ट्र नीति चाहिँ दक्षिण बढी होल्ड भएको भनेर टिप्पणी गरे केही मान्छेहरूले भारततर्फ, किनकि प्रधानमन्त्रीको भ्रमण होइन, इपिजीको प्रतिवेदनका विषय पनि उठान भयो, त्यसमा एनपी साउदको कहीँ पनि भूमिका देखिएन, जुन आम मानिसको चासोको विषय पनि हो, जो नेपालको सीमासँग जोडिएको विषय हो।
होइन, यसमा
तर बिआरआईप्रति त एनपी साउदको पुरै व्यवस्था हो।
एउटा म तपाईँलाई चाहिँ म तपाईँलाई भनौँ, त्यसमा म तपाईँलाई के भन्छु भनेपछि नेपालको चीनसँग 1000 किलोमिटरको सिमाना छ होइन, करिब 8-10 वर्षसम्म हाम्रा सीमाका सिजनल नाकाहरू पनि रेगुलराइज हुन सकेका छैनन्।
ल भन्नुहोस् त। हो, भूमि सम्बन्ध भर्खरै खुलेको हो चिनसँगका नाकाहरू त।
अब सोध्नुहोस्, नाका गोदावरी खुलेकै छैन, त्यसपछि आंशिक भने फाटोफुट्टो, यो भूकम्प कोरोनाकै कारणले 10 वर्ष भइसक्यो।
आम्सी खुलेको छ।
नेपालको स्थानीयलाई केही किसिमको कठिनाइ भए पनि समग्र अर्थव्यवस्था त चलेकै छ। चीनसँगको पनि जति पनि हाम्रो चाहिँ व्यापार बिजनेस छ त्यो भाइ इन्डियन ओसियन भइरहेको छ चीनसँगको। भनेपछि त भारतसँग चाहिँ हाम्रो 2/3 भन्दा बढी व्यापार भइरहेको छ।
घुमौरो सम्बन्ध छ व्यापारको, भारत पुग्नै पर्यो।
भनेपछि जब तपाईँको चाहिँ जहाँ ज्यादा व्यापार हुन्छ, जहाँ ज्यादा सम्बन्ध हुन्छ, जहाँ आर्थिक गतिविधि हुन्छ, हामीले बेनिफिट त लिए पनि लस लिए पनि, लस भए पनि बेनिफिट भए पनि त्यही ठाउँमा ज्यादा हुन्छ नि त।
जोसँग धेरै व्यापार सम्बन्ध हुन्छ
भारतसँग चाहिँ हामीले चाहिँ के भन्नु पर्यो, नाका ज्यादा खोलिदिनुहोस् भन्नु पर्यो, हामीले भारतलाई बिजुली किनिदिनुहोस् भन्नु पर्यो, हाम्रो
त्यो त चिनमा पनि प्रस्ताव गर्न सकिन्छ नि त, नाका खुलाइदेऊ, विद्युत हामी बनाइरहेछौँ।
त गर्दैनौँ त। अब चीनमा पनि नाका खुलाइदेऊ भन्यौँ, चाइनाले 14 नाका खोल्छु भनेको छ, हामी खोल्छौँ भनेका छन्, 2टा नाका सुरु भएको छ। तर सिजनल नाकाहरू जो हिउँ परेको बेला चालु हुन्नन्, लोकल मान्छेहरूले मात्रै प्रयोग गर्ने नाकाहरू ती अहिले पनि खोल्न सकेका छैनन्। त्यसलाई खोल्ने बारेमा केही प्रगति त भएको छ। अहिले पनि 10 वर्षसम्म त्यो खुल्न नसकेको हुनाले चाहिँ केही समस्या छ। त्यहाँ धेरै सरकारहरू चेन्ज भइसके तैपनि त्यो नाका खोल्न सकेका छैन। यो कुरो चाहिँ तपाईँहरूले हेरिदिनुपर्छ।
तर आक्षेप लाउनेहरूले के भने भन्दाखेरि
अर्को कुरा के पनि बुझ्नुपर्छ भने चाहिँ भारतसँग यदि त्यसरी कुनै नाका लामो समयसम्म बन्द हुने बित्तिकै त व्यापार बन्द, ब्लोकेड जस्ता कुराको समस्या आइहाल्छ नि।
हामीले भोगेकै हो नि त नाकाबन्दी।
त त्यस कारण चाहिँ के छ भने भारतसँग चाहिँ हाम्रो बन्द व्यापार ज्यादा छ भन्ने कुरामा त कुनै दुविधा भएन। त्यसकारण चाहिँ त्यो व्यापारको म्यानेजमेन्ट गर्नु पनि सरकारको दायित्व हो नि त।
तर आजै मात्रै नवगठित सरकारका परराष्ट्र मन्त्रीले भन्नुभयो कि चीन र भारत विन विन हो, समान सम्बन्ध हो।
विन विन भने
भन्नुको अर्थ चाहिँ तपाईँले समान सम्बन्ध राख्न सक्नु भएन कि भन्ने सङ्केत हो कि भनेर बुझे मान्छेहरूले।
होइन, अब त्यसमा यस्तो छ, त्यस्तो भावनात्मक रूपमा त अब तपाईँहरूले चाहिँ भावनात्मक रूपमा त चाहिँ बराबरको सम्बन्ध राख्न सक्नुहुन्छ, आर्थिक रूपमा बराबरको सम्बन्ध राख्न चाहिँ गाह्रो हुन्छ।
नारायण काजी श्रेष्ठ नयाँ परराष्ट्र मन्त्रीले भारत र चीनको सवालमा
तपाईँले चाहिँ हो, जस्तो कि हाम्रो व्यापार आर्थिक रूपमा सम्बन्ध बराबर राख्नलाई जति भारतसँग छ त्यति चीनसँग हुनु पर्यो।
त्यो हाम्रो पनि कमजोरी हुन सक्छ नि त।
हाम्रो चाहिँ डिपेन्डेन्सी पनि जति भारतसँग छ त्यति चीनसँग गर्न सक्नु पर्यो।
जति
यी चाहिँ च्यालेन्जिङ कुराहरू छन्। अब यी कुराहरूका बारेमा चाहिँ हाम्रो त चाहिँ के छ भने भारत चीन मात्रै होइन, संसारका सबै देशसँगै हाम्रो भावनात्मक बराबर राम्रो सम्बन्ध छ चाहिँ भन्न सक्छौँ।
सम्बन्ध छ,
तर चाहिँ के छ भने बराबरको सम्बन्ध छ भनेर म्याथमेटिक्समा भन्न चाहिँ गाह्रो छ।
तर यति राम्रो सम्बन्ध हुँदाहुँदै पनि भारतसँगको जुन प्रयास तपाईँले गर्नुभयो, मन्दिर कूटनीतिसँग पनि तपाईँले जोड्ने प्रयास गर्नुभयो। मैले उठाएँ प्रधानमन्त्रीको भारत भ्रमणमा उज्जैन स्थानको महाकाल मन्दिरको दर्शनको चर्चा व्यापक भयो। त्यतिसम्म गर्न सक्ने परराष्ट्र मन्त्रीले इपिजीको प्रतिवेदनको विषयमा किन बोल्न सकेनन् भने मान्छेहरूले।
न इपिजीको प्रतिवेदनको बारेमा दुई देशको सरकारले इमिनेन्ट पर्सन ग्रुप गठन गर्यो।
बौद्धिक समूह
गरिसकेपछि हाम्रो देशले गठन गरेका मान्छेलाई जहिले प्रतिवेदन ल्याउँदाखेरि पनि हामीले बुझे भयो।
एकतर्फी बुझ्ने कुरा पनि
भारतलाई सुनिदिनु न, भारतले बुझ्ने कुराका बारेमा चाहिँ भारतले बुझ्नु पर्यो। नेपालले भारतलाई बुझ भन्ने, भारतले नेपाललाई बुझ भनेपछि इमिनेन्ट पर्सन ग्रुप बनेकै त के कारणले हो भने सहमति दुईटै देशका बीचको सम्बन्धको स्तरमा अभिवृद्धि गर्ने, सम्बन्ध अरू सुधार्ने भन्ने कुराका लागि हो। र त्यो पोलिटिकल डिस्प्युटको रूपमा चाहिँ आइसकेपछि त्यसले चाहिँ आफ्नो युटिलिटीमा ह्रास गर्छ। त्यसकारण सरकारले चाहिँ जहिले पनि तपाईँहरू चाहिँ हामी कहाँ प्रतिवेदन, मैले उहाँहरूलाई के भनेको हुँ भने तपाईँहरूले हामीले गठन गरेको हो, हाम्रो नैतिक अब्लिगेसन छ। तपाईँहरू नेपालका मात्रै विज्ञ आएर बुझाउनुहुन्छ भने पनि हामी बुझ्छौँ, भारत नेपालका जम्मै विज्ञहरू आएर बुझाउनुहुन्छ भने पनि हामी बुझ्छौँ, म बुझ्छु। अब भारत सरकारसँग त्यहाँ विज्ञ छँदैछन्, भारत सरकारले मनोनित गरेका, उनीहरूले भारत सरकारसँग कुरा गर्नु पर्यो। अब भारत सरकारले बुझ्ने कुरो त भारतको पाटो हो।
तपाईँ कुनै विषय पनि उठान गर्न सक्नु भएन भारतसँग यो विषयमा, इपिजीको विषयमा चाहिँ
के विषय उठाउनु होइन? इपिजीको विषयमा त चाहिँ त्यो मेरो कुरो कहिले हो? इपिजी गठन भएको कहिले हो?
वर्षौँ भइसक्यो नि, प्रतिवेदन सकेकै कति भइसक्यो, तयार भएकै कति भइसक्यो,
हो त हो होइन, प्रतिवेदन होइन, प्रतिवेदन पहिले कहिले पहिले गठन भएको हो? त्यो इपिजीको प्रतिवेदनको बारेमा कसले के के कुरो गरेर कहाँनिर बुझायो त? भारतले लियो कहाँ त?
छैन, प्रयासरत अहिलेसम्म
होइन चाहिँ अब इपिजीको प्रतिवेदनमा लेखा के छ थाहा छ? त्यो पनि थाहा छैन।
छैन।
भनेपछि इपिजीको प्रतिवेदन
तर इपिजीको प्रतिवेदन यदि भारतले बुझ्यो भनेदेखि हाम्रो अहिले जति समस्याहरू छन्, जति सीमा समस्या छन् त्यो
त्यो उनको दायित्व हो, उनको जिम्मा। मैले किन हामीले सुनौ न, जुन कुरा हामीले बुझ्छौँ भनिरहेका छौँ, हामी बुझ्छौँ, पढ्छौँ, त्यसमा राम्रो कुरा छ भने भारतसँग कुरा गर्छौँ।
यो विषयमा मैले तपाईँलाई एकलौटी जवाफ खोजेको होइन कि प्रधानमन्त्रीको पनि आलोचना भयो होइन कि उहाँले भारत भ्रमणको विषयमा दमदारसँग जसरी प्रस्तुत हुनु पर्थ्यो सक्नु भएन भनेर आयो,
होइन, प्रधानमन्त्रीज्यूले त भारत भ्रमणबाट आएपछि उहाँले स्पष्टै भन्नुभयो नि इपिजीको कुरो हामीले उठाएनौँ भनेर, उहाँले एयरपोर्टमै भन्नुभयो नि।
उठाउन सकेन। अर्को रोचक प्रसङ्ग यो महाकाल मन्दिरको दर्शनमा चाहिँ यो चाहिँ भारत सरकारको कार्यक्रम अन्तर्गत तपाईँलाई जाऊ भने हो कि अथवा कसरी तयार भएको हो, कसरी प्रचण्ड तयार भए?
त्यो त चाहिँ होइन चाहिँ यो तपाईँ पत्रकारहरूले के कुरा बुझ्नुपर्छ भनेपछि
अनि म यहाँ जोड्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो धर्मलाई अफिम भन्नुहुन्छ उहाँको दस्तावेजमा छ, उहाँ महाकालदेखि पशुपतिसम्म आइपुग्नु भयो, कसरी यो आज खोलिदिनुहोस् यो कुरा चाहिँ।
त्यो तपाईँको चाहिँ होइन, तपाईँहरूको चाहिँ यो कुरा चाहिँ एकोहोरो मात्रै हो। अब तपाईँहरूले चाहिँ महाकालेश्वर मन्दिर गएको कुरा, सम्माननीय प्रधानमन्त्रीज्यू पनि त्यहाँ गएको कुरालाई चाहिँ भारतसँग के भयो, भारतसँग कस्तो भयो भन्नुहुन्छ। हामी त चाहिँ त्यो उहाँ पनि त गयौँ त कैलाशमा, मानसरोवरमा नुहायौँ,
हो, कैलाश मानसरोवरै पुग्नुभयो चिनको।
मानसरोवर पुग्यौँ। त्यसकारण चाहिँ के हुन् भने यी आस्थासँग सम्बन्धित कुरा हो।
एनपी साउदको हकमा यो स्वाभाविक हुनसक्छ, प्रचण्डको हकमा चाहिँ अलिकति अस्वाभाविक जस्तो हुनसक्छ क्या।
उहाँका लागि होइन, उहाँ पनि देशको प्रधानमन्त्री भएको हुनाले उहाँको देशको पपुलेसनको 80% मान्छेहरू जुन आस्थालाई मान्छन् त्यसलाई उहाँले निरादर त गर्नुहुन्न होला, उहाँले पनि सम्मान गर्नुहुन्छ होला नि त, उहाँको आफ्नो विश्वास भए पनि नभए पनि। बीपी कोइराला पनि चाहिँ म धर्ममा विश्वास गर्दैन भन्नुहुन्थ्यो, तर मान्छेको धार्मिक, तर उहाँ चाहिँ होइन, उहाँले चाहिँ जहिले पनि चाहिँ के भन्नुहुन्थ्यो भने सुशीला भाउजूको बारेमा, सुशीला असाध्यै आध्यात्मिक छन् भनेर भन्नुहुन्थ्यो।
तर चार तारा मध्ये एउटा तारा चाहिँ धर्म हो भन्नुहुन्थ्यो उहाँले। हो
त्यसकारण चाहिँ फेरि यस्ता भिजिटहरूका यो धेरै महत्त्व हुन्छ। के कुरामा महत्त्व पनि हुन्छ भनेपछि जस्तो कैलाश जाँदाखेरि नेपालीहरूको कैलाशसम्म कसरी एक्सेस बढाउने, रोडको कुरा होला, बाटोघाटोको कुरा होला, पर्यटनको कुरा होला। भारतका मान्छेहरूले कैलाश जाँदाखेरि पनि अहिले पनि नेपालकै रुट प्रयोग गर्छन्, हवाई रुट प्रयोग गरे पनि त्यसको सम्भावना के छ भन्ने कुरा आउला।
गर्छ।
अब हामीले चाहिँ मध्य प्रदेशमा जाँदाखेरि उज्जैनमा महाकालेश्वरको दर्शन गर्दाखेरि पनि त्यो होला। म व्यक्तिगत रूपमा त तपाईँहरूलाई चाहिँ यी दुई ठाउँमा मात्रै छ। म ढाका जाँदाखेरि पनि म ढाकेश्वरी देवीको दर्शन गरेर आएको थिएँ। म अमेरिका जाँदाखेरि इस्कोनको मन्दिर गएको थिएँ, भगवान् कृष्णको दर्शन गरेर।
मैले भने त एनपी साउदको हकमा मैले बढी प्रश्न सोध्दिनँ, तर प्रचण्डको हकमा चाहिँ कसरी सम्भव भयो?
अब त्यस कारण चाहिँ के छ भने त्यस कारण चाहिँ के छ, यो पर्सनल आस्था कुरा
अनि मैले प्रचण्डको राजनीतिमा यो अवस्थासम्म आइपुग्दाखेरि अहिलेसम्म मन्दिर गएको इतिहास हामीले पढ्न पाएका छैनौँ, देखेका छैनौँ। तर यो पटकको
होइन। उहाँले जानुभयो, राम्रो गर्नुभयो,
कसरी सम्भव भयो भने आम मानिसको कौतूहलताको विषय तपाईँलाई थाहा छ, भनिदिनु पर्यो।
होइन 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 मलाई होइन चाहिँ मान्छे
यो धेरै लुकेको विषय हो। यो उहाँले के भनेर जानुभयो प्रचण्डले त्यो बेला चाहिँ महाकालेश्वर मन्दिर चाहिँ
होइन, उहाँले चाहिँ पूजा गर्नुभयो त,
हामीले फोटै हेऱ्यौँ नि हो।
पूजा गर्नुभयो र कसैको पूजाको अधिकारमा किन प्रश्न उठाउनुहुन्छ? म त्यसरी नेगेटिभली सोच्दै सोच्दैन।
अनि त्यो भारत सरकार, मैले भने त्यो भारत सरकारको कार्यक्रम त्यसरी तय भइसकेपछि प्रचण्डको प्रतिक्रिया के थियो भन्न खोजेँ मैले,
उहाँले स्वाभाविक रूपमा लिनुभयो।
अनौठो मान्नु भएन।
कसरी चाहिँ उहाँहरू को अनौठो मान्न सक्छ र? जो हाम्रो जस्तो नेपालमा तपाईँलाई चाहिँ
हामी त खुसी भयौँ, हामी खुसी भयौँ प्रचण्डको महाकालेश्वर मन्दिरको दर्शन, पशुपतिको दर्शन हो।
खुसी पूजाआजा गर्दा यसमा चाहिँ के छ, उहाँको फादर, उहाँको ग्रान्ड फादर, उहाँको घर परिवारका मान्छेहरू त्यो बाटोमै पनि कुनै देउताको यसो मूर्ति छ भनेपछि त्यहाँनिर कहीँनिर केही लाग्यो भनेपछि पनि ढोक्छ, सरी भन्छ नि त। यो सामान्य ढुङ्गा हो, मैले खुट्टाले हानेर हिँडे हुँ भन्छ त। त्यो त चाहिँ मान्छे उहाँहरूको पनि त जेनेरेसन टु जेनेरेसन चाहिँ आस्था उनीहरूभित्र पनि बसेको छ नि।
तर मान्छेहरूले व्याख्या गर्दाखेरि हिजो द्वन्द्वको पालामा मन्दिर भत्काउनेहरू, मन्दिरमा पिसाब फेर्नेहरू अहिले धर्ममा भनेर त्यो खालको त्यसरी बुझ्नु पर्यो हामीले।
सुधार भयो नि, एकदम सकारात्मक कुरा भयो, राम्रो कुरा भयो। भगवान्ले के भन्नुभएको छ भन्ने कहीँ मैले चाहिँ पढेको छु कि जुनसुकै अवस्थामा पनि तिमी मलाई सम्झन सक्छौ।
मैले त यसलाई सकारात्मक रूपमा लिएको छु होइन। हो, अब म अन्तिममा छु, मैले बुझेँ
भगवान सम्झन मान्छेका लागि कहिल्यै ढिला हुन्न।
पछि प्रचण्डको ढिलै भए पनि उहाँ सुध्रिनु भयो, धार्मिक बन्नुभयो उहाँ।
राम्रो गर्नुभयो, म सुध्रिनु भयो यो त्यो भनेर होचरेजको भाषा बोल्न चाहन्न।
म
मलाई चाहिँ कुनै पनि मान्छेले धर्म, भगवान, ईश्वरलाई सम्झिने जहिले पनि मान्छेको अधिकार छ र त्यो उमेरको जुनसुकै तहमा र हिंसाको पनि जुनसुकै चरणमा गएर पनि भगवान सम्झेर मान्छे अहिंसातिर फर्किन सक्छ।
आफ्नो धर्म उनले मान्न उसलाई स्वतन्त्र छ धर्म।
आफ्नो आस्था आफूले विश्वास गर्ने कुरा हो।
अन्तिममा छु यो विपिन जोशीको विषय र रुसमा नेपाली युवाहरूको, रुसी सेनामा नेपाली युवाहरूको भर्नालाई चाहिँ अहिलेको नयाँ परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले महत्त्वपूर्ण हो मेरो लागि भन्नुभएको छ। तपाईँको पालामा चाहिँ त्यो ठ्याक्कै उपलब्धि भन सकेन,
यसमा केही महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्।
किन सम्भव भएन?
अब यसमा चाहिँ मैले अहिले अफिसमा नभएको हुनाले बोल्नुपर्ने कुरा भयो। यसमा 244 जना जति मान्छेहरू घर परिवारहरूले रसियामा सेना गएको छ भनेर कन्सुलर डिपार्टमेन्टमा निवेदन दिएको खबर थियो म मन्त्री हुन्जेलसम्म। अब त्यसमध्ये 10-20 जनाको नाउँ डुप्लिकेसन भएको छ भन्दाखेरि यो सङ्ख्या चाहिँ 200 225 जति सङ्ख्या छ।
तलमाथि हुन सक्छ।
त्यो 225 भित्र पनि करिब 60 जना मान्छेहरू जो रसियन सेनाबाट पलायन गरे, उनीहरूसँग डकुमेन्ट नभए पनि अलिकति एम्बेसीको सहजीकरणमा ती मान्छेहरू नेपाल फर्किसकेका छन्।
त्यो ठ्याक्कै किन रोक्न सकिएन? किन रसाले त्यो चाहेन?
अब म त्यही भन्दैछु, तिनीहरू फर्किसकेका छन्। केही मान्छे युक्रेनमा छन्, होइन। अब त्यसकारण त्यहाँ चाहिँ प्रगति भएको छ। हामीले छलफल कुराकानी पनि त्यहाँ गरेका छौँ। त्यो आधारमा उनीहरूले कम्पेन्सेट गर्ने कुरा पनि एम्बेसी मार्फत गरिदिन्छौँ भनेर रसियाले चाहिँ सहजीकरण गरेको छ। घाइतेले पाउने कम्पेन्सेसन पनि, उपचार खर्च पनि घाइतेहरूले चाहिँ पाइरहेका छन्। रिपेट्रिएसनको बारेमा, फिर्तीको बारेमा हामी करार भङ्ग गरिदिन्छौँ, तर डिफ्रेन्ट ठाउँमा ती मान्छेहरू डेपुट गरिएको हुनाले, सेनामा डिफ्रेन्ट ठाउँमा वार फ्रन्टमा डेपुट गरे हुनाले उनीहरूलाई चरणबद्ध रूपमा चाहिँ नेपाल फर्काउँछौँ भन्ने कुरा रसियाले चाहिँ सैद्धान्तिक रूपमा स्वीकृत गरिसकेको छ।
तर यो
आज बिहान मलाई लाग्छ कि
रुस युक्रेन युद्धमा चाहिँ राष्ट्रसङ्घीय मञ्चहरूमा रुस विरुद्ध अमेरिकाले जे जे गर्छ, नेपालले खुरुखुरु हस्ताक्षर गर्दाखेरि चाहिँ जति प्रयास गरे पनि रुसको व्यवस्थाले गर्दाखेरि भने जस्तो उपलब्धि हुन सकेन, त्यो युवाहरू जाने प्रक्रिया रोकिएन भनिरहेको छन् मान्छेले।
होइन, त्यस्तो होइन, युवा अहिले धेरै कम गएको छ। 10वटा बिन्दुबाट खाडीका 6वटा ठाउँ, 4वटा साउथ इन्डियाका र ब्याङ्कबाटका बिन्दुहरूमा चाहिँ हामीले ट्रान्जिटका लागि नो अब्जेक्सन लेटर चाहिने प्रबन्ध गरिसकेका छौँ। त्यसकारण नेपालबाट रुस जाने क्रम, विशेष गरेर भर्तीको प्रयोजनले रुस जाने क्रम पुरा रोकिएको छ। खाडीबाट जाने क्रम पनि रोकिएको छ। अब बाँकी अहिले सेनामा भएका मान्छेलाई पनि फिर्ता ल्याउने, इच्छुक मान्छेलाई फिर्ता ल्याउने बारेमा चाहिँ रसिया सहमत भइसकेका छ। अब आज बिहान मसँग कुराकानी निर्धारित थियो, म आफ्नो अफिसमा मैले चाहिँ छोडिसकेको छु, तर मलाई पुरा विश्वास छ कि अहिले नवनियुक्त परराष्ट्र मन्त्रीजीले चाहिँ कुराकानी गरेर यसलाई चाहिँ टुङ्गोमा लगाउने कुरामा, विशेष गरेर कार्यान्वयनमा उहाँले चाहिँ अगाडि बढ्नु होला। फाउन्डेसन पुरा तयार छ।
विपिन जोशीको सवालमा
एक विपिन जोशीको सवालमा पनि विपिन जोशी जीवितै छन् भन्ने किसिमको पटक पटक इन्फर्मेसन, अब पटक पटक भन्दा पनि इजरायल फोर्सले चाहिँ त्यो एस्योर गरेको अवस्था छ।
पक्का हो
करिब 1-1.5 महिनापछि कतारले मध्यस्थता पनि गरिराखेको छ र कतारका चाहिँ राजा चाहिँ नेपाल आउँदैछन्। त्यो राजा नेपाल आउनुभन्दा अगाडि यदि सिज फायर भयो भने विपिन छोड्छन् भन्ने कुरामा म ढुक्क छु।
विपिन जीवितै फर्किन्छन् नेपाल स्वदेश, त्यो आशा गर्न सक्छौँ।
विपिन जीवितै फर्किन्छन्
तपाईँको 12-13 महिनाको परराष्ट्र मन्त्रालयको नेतृत्वमा कति अङ्क दिनुहुन्छ?
कमसेकम। नै म 11 महिना भन्नु न, मोटामोटी 11 पनि पुगेको छैन क्या।
11 महिनाको मोटामोटी कति अङ्क दिनुहुन्छ? पास, फेल, उत्कृष्ट?
म पास फेल गर्न आफूलाई आफै मूल्याङ्कन गरेर नम्बरिङ दिनु, त्यो तपाईँहरूको जिम्मा म राखिदिन्छु। म यति मात्रै भन्छु कि यो बिचमा मैले चाहिँ भारत गएँ, चाइना गएँ, अमेरिका गएँ, युनाइटेड नेसन्स गएँ, असंलग्न राष्ट्रको शिखर सम्मेलनमा गएँ, अरू विकसित देशहरूमा पनि मैले चाहिँ जाँदाखेरि भ्रमण गर्दाखेरि नेपालको भिजिबिलिटी इन्टरनेसनल एरेनामा बढ्ने किसिमको गतिविधि बढेको छ जस्तो मलाई लागेको छ। अन्तर्राष्ट्रिय समुदाय नेपालको प्रति फ्रेन्डली छ, मित्रवत छ, नेपालमा लगानी आउँदैछ, आउनेवाला छ। दक्षिणसँग पनि सम्बन्ध जो पहिले त्यति सुमधुर विगतमा चाहिँ कतिपय ठाउँमा गतिरोध आएको थियो, त्यो सुमधुर बनाइएको छ। उत्तर रिसाउनु पर्ने कुनै कारण छैन, उत्तरसँग पनि सम्बन्ध सुधारिएको छ। अमेरिकाले त
पछि काङ्ग्रेसको बैठकले बिआरआईको कारणले गठबन्धन टुट्यो भन्ने जुन खालको समाचार आए त्यस्तो छैन उत्तरसँग सम्बन्ध।
अब बिआरआईको बारेमा हाम्रो भनाइ के हो भनेपछि नेपालले नेपालको बेनिफिटमा फिजिबल प्रोजेक्ट मात्रै एक्सेप्ट गर्ने हो।
होइन, मैले गठबन्धनले बिआरआईको कारणले टुटेको भन्ने काङ्ग्रेसका साथीहरूको निष्कर्षलाई कति मान्ने मात्र भन्न खोजेको
जुनसुकै ग्रान्ट दिने ग्रा ग्रा ग्रान्ट ग्रा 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 होइन, बिआरआईको कारणले मात्रै यो गठबन्धन टुटेको हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
लाग्दैन। अन्तिममा छु राष्ट्रिय सभाको अध्यक्ष तपाईँहरू अब एक्लै प्रतिस्पर्धा गर्ने,
अब राष्ट्रिय सभाको अध्यक्षतामा पूर्ण यो हाम्रो प्रचण्डजीले चाहिँ सिटौलाजीलाई चाहिँ वचन दिनुभएको हो। अब गठबन्धन
प्रतिस्पर्धी अध्यक्ष प्रतिस्पर्धी सिटौला नै हुनुहुन्छ होइन?
अब उहाँ चाहिँ लड्नुहुन्छ लड्नुहुन्न थाहा छैन, तर कोही न कोही त लड्छ।
लड्छन्। अब प्रदेशको कुन कुन प्रदेश जोगिन्छ काङ्ग्रेसको? जोगाउने प्रयास गर्छ काङ्ग्रेसले?
अब जति जोगिन्छ किन जोगाउने प्रयास गर्दैनौँ, जोगाउने प्रयास गर्छौँ, जति जोगिन्न त्यसको लागि फेरि पर्खिन्छौँ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद छ तपाईँलाई।
आज हामीले सरकार गठन, त्यसपछि भएका राजनैतिक उथलपुथल र अबको काङ्ग्रेसको भूमिका र प्रचण्ड नेतृत्वको सरकारको अबको चुनौती र अवसर, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता निवर्तमान परराष्ट्र मन्त्री एनपी साउद। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।